ओम शान्ति। गुड मर्निङ। बापदादाका प्यारा प्यारा मनसा महादानी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल पुस 1 गते मङ्गलबार, तदनुसार 16 डिसेम्बर 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमीले पढाइ पढ्नु र पढाउनु छ, यसमा आशीर्वादको कुरा छैन। तिमीले सबैलाई यही बताऊ, बाबालाई याद गरेमा सबै दुःख हर्छन्। आज बाबाले हामीलाई प्रश्न सोध्नु भएको छ, अरू मानिसहरूलाई कुन कुन चिन्ता छन्, तिमी बच्चाहरूलाई कुनै पनि चिन्ता छैन किन? उत्तरमा भन्नुहुन्छ, मानिसहरूलाई यस समयमा चिन्तै चिन्ता छ। बच्चा बिरामी भयो भने चिन्ता, बच्चाको मृत्यु भयो भने चिन्ता, कसैलाई बच्चा भएन भने चिन्ता, कसैले अन्न धेरै राख्यो पुलिस वा आयकरका मानिस आयो भने चिन्ता। यो हो नै दुःख दिने फोहोरी दुनियाँ। तिमी बच्चाहरूलाई कुनै चिन्ता छैन, किनकि तिमीलाई सद्गुरु बाबा मिल्नु भएको छ। भन्छन् पनि फिक्र से फारिग किन्दा स्वामी सद्गुरु, अर्थात् चिन्ताबाट मुक्त गराउने सद्गुरु हुनुहुन्छ। अब तिमी यस्तो दुनियाँमा जान्छौ जहाँ कुनै चिन्ता हुँदैन। गीत तू प्यार का सागर है, तू प्यार का सागर है, तेरे एक बूंद के प्यासे हम, तेरी एक बूंद के प्यासे हम, लौटा जो दिया तुमने, लौटा जो दिया तुमने, चले जाएंगे जहाँ से हम, चले जाएंगे जहाँ से हम, तू प्यार का सागर है, तू प्यार का सागर है। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिक्वा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह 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 टिचर, वाह वाह सद्गुरु, वाह धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, प्यारको राजधानीमा जानु छ, त्यसैले आपसमा छिरखण्ड भएर रहनु छ, कहिले पनि मतभेदमा आउनु छैन, आफूलाई आफैले सुधार्नु छ। नम्बर 2, देहाभिमानलाई छोडेर मास्टर प्यारको सागर बन्नु छ, आफ्नो आचरण दैवी बनाउनु छ, धेरै धेरै मिठो भएर चल्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। मनको स्वतन्त्रताद्वारा सर्व आत्माहरूलाई शान्तिको दान दिने मनसा महादानी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, बाँदेलीहरू तनले परतन्त्र हुन्छन्, तर मनले स्वतन्त्र भए पनि तिनीहरूले आफ्नो वृत्तिद्वारा शुद्ध सङ्कल्पद्वारा विश्वको वायुमण्डललाई परिवर्तन गर्ने सेवा गर्न सक्छन्। आजकल विश्वमा मनको शान्तिको आवश्यकता छ, त्यसैले मनले स्वतन्त्र आत्माले मनसाद्वारा शान्तिको भाइब्रेसन फैलाउन सक्छ। शान्तिका सागर बाबाको यादमा रहँदा स्वतः शान्तिका किरणहरू फैलिन्छन्। यस्तो शान्तिको दान दिनेहरू मनसा महादानी हुन्। स्लोगनमा बाबा भन्नुहुन्छ, पुरुषार्थ यस्तो गर जसलाई देखेर अन्य आत्माहरूले पनि फलो गरून्। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म मनसा महादानी आत्मा हो, म मनसा महादानी आत्मा हो। ओम शान्ति।